जतिन्जेल बाँच्छु दिनै राख्ने हो, म केही पनि लिन आएको मान्छे। भोलि यो ठाउँमा इन्टरनेसनल टुरिस्ट भन्नुको मतलब विदेशी पर्यटकहरू पनि ल्याउने हो भने चाहिँ हामीले आफ्नो मौलिक किसिमको घरहरू बनाउनुपर्छ यहाँ, हैन? मौलिक किसिमको घरहरू बनाउनुपर्छ। जो जुन संस्कृतिबाट हामी छौँ, हैन? तामाङ समुदाय पनि थुप्रै हुनुहुन्छ यहाँ, राई समुदाय हुनुहुन्छ, थुप्रै समुदाय हुनुहुन्छ। आफ्नो आफ्नो मौलिकता खालको जस्तै जहाँ जे बनाए पनि, हैन, त्यहाँनिर चाहिँ तपाईँको बाहिरबाट हेर्दा चाहिँ त्यो खालको शैलीको घरहरू हामीले बनायौँ भने त्यो घरहरू हेर्नलाई आउँछ, होइन, पर्यटक। यो हेर्नलाई पनि आउँछ, त्यो पनि हेर्नलाई आउँछ विदेशी पर्यटक। अब यो राई लिम्बूको मात्रै हो अथवा कुनै एउटा समुदायको मात्रै हो भनेर बुझ्नु पनि हुँदैन, होइन? बाहुनहरूले पनि सहयोग गर्नुभएको छ, हामीसँग रेकर्ड छ। क्षेत्रीयहरूले पनि गर्नुभएको छ, है, तामाङहरूले पनि गर्नुभएको छ, गुरुङहरूले पनि गर्नुभएको छ, है, सबै समुदायले, शेर्पाहरूले गर्नुभएको छ, सबै समुदायले सहयोग गर्नुभएको छ। ठुल्ठुला कार्यक्रमहरू पनि हामीले विगतमा गऱ्यौँ, होइन? त्यति ठुल्ठुलो कन्सर्ट धरानको इतिहासमा हामीले गर्न सकेको थिएनौँ। ती सम्पूर्ण कलाकारहरूलाई पनि सम्झना गर्न चाहन्छु आज। र हामीले चाहिँ नै मिलेर गर्दाखेरि नहुने कुरा केही पनि छैन, है। मेरो चाहिँ संसारमा फेरि एक धुर जग्गा पनि छैन मेरो नाममा। जहाँ म बसिरहेको छु त्यो मेरो दाईको घर हो, बाउले कमाउनु भएको पहाडमा छ। कतिले चाहिँ भन्छ यो जग्गा पछि गएर लिएर यस्तो उस्तो गर्छ, त्यो होइन, मलाई चाहिँदैन। म त मर्दाखेरि मलाई नगाड्नुसम्म पनि भन्नु कि जस्तो लाग्छ, तर मरिसकेपछि मेरो इच्छा अनुसार हुँदैन, होइन? यो धरतीको एक थोपा, एक इन्च पनि जग्गा मैले चाहिँ नओगट्नु पाए पनि हुन्थ्यो जस्तो पनि लाग्छ कता कता, मेरो आफ्नो फिलिङ चाहिँ त्यो छ। त्यसले गर्दाखेरि जग्गा ओगटेर पछि गएर यस्तो यस्तो भनेर जुन एउटा शङ्काको दृष्टिले हेरिराख्नु भएको छ नि, त्यो नहेर्नुहोस्। त्यो छ। र मेरो मनमा एक थोपा पनि स्वार्थ नलिकन म धरान उपमहानगरपालिकाको मेयर भयो। यदि स्वार्थ लिने हो भने तपाईँहरूले मलाई, होइन, एक दिनमा, दुई दिनमा, एक हप्तामा चिन्नुहुन्थ्यो, होइन? र मैले जतिन्जेल तपाईँको चाहिँ नि
पानी।
मलाई शङ्का उपशङ्काको नजरबाट पनि मान्छेले हेर्छन्, होइन, अनेक परि भनिराखेको छ। तर तपाईँहरूले लाग्ला सानो मन, सानो मन होइन, यो देश रोइराखेको हुन्छ मेरो आँखाबाट क्या, है। म कहाँ रोएको छु र? छैन नि, म त सधैँ हाँसिराख्ने मान्छे भनेर मेरो नाम पनि हर्क, हर्क भनेको हर्ष हो। तर धेरै मान्छेहरूले त्यो तरिकाले पनि हेर्नुहुन्छ क्या। त्यस्तो यो संसारमा कोही त्यस्तो एउटा मान्छे छ जो चाहिँ एक थोपा पनि स्वार्थ नलिकन राजनीतिमा आएको छ भने त्यो मान्छे नै अर्को छ।
ठिक,
र म जतिन्जेल बाँच्छु, होइन, यो देशलाई
खानु न।
मैले दिइ नै रहन्छु, मलाई केही पनि लिनु छैन, मलाई केही पनि लिनु छैन।
तपाईँ स्ट्रङ मान्छे,
धेरैले होइन, म स्ट्रङै छु, तर कस्तो भने एउटा लाइक फिलिङ्स, एउटा फिलिङ्स होइन, तर धेरै मान्छेले चाहिँ अब त्यो खालको शङ्का उपशङ्का पनि गरिराख्नु भएको रहेछ क्या, त्यो चिज होइन।
भावनात्मक। गर्दा
र जतिन्जेल बाँच्छु मैले यो देशलाई दिइ नै राख्ने हो, जतिन्जेल बाँच्छु दिइ नै राख्ने हो, म केही पनि लिन आएको मान्छे र सबैलाई दिनुपर्छ भन्ने प्रेरणा पनि म राख्न चाहन्छु होइन। किनभने हामीले लगेर जाने केही पनि होइन क्या, होइन, केही पनि लगेर जाने होइन। त्यसले गर्दाखेरि तेरो मेरो भनेर हामी आज लडिरहेछौँ नि, झगडा गरिरहेछौँ। त्यो लड्न झगडा गर्नु पनि छोडौँ।
लोकनाथ सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
भर्खरै हामीले एउटा भिडियोको क्लिप हेऱ्यौँ होइन, धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङ अत्यन्तै भावुक होइन, आँसु खसाल्नुभयो, धरधरी रुनुभयो होइन, यो देशलाई सम्झिनुभयो, यो माटोलाई सम्झिनुभयो। यो भिडियो मजाले हेर्नुभयो हजुरले। यो हेरिसके पछाडि तपाईँलाई के लाग्यो, कस्तो लाग्यो भन्नेले त्यसलाई नाटक पनि गर्यो भन्लान्, तर तपाईँले लागेको कुरो चाहिँ के हो सर? तपाईँको मनमा लागेको सत्य यथार्थ कुरा बोल्नुहोस् है भित्रैबाट।
होइन, अब यो भन्नेको पछि लाग्न सकिँदैन। कसले के भन्छ, कसले के भन्दैन, कसलाई के मनपर्छ, कसलाई के मन पर्दैन, यो मान्छेका आफ्ना सोच चिन्तन, उसका परिवेशले उसलाई कस्तो चिन्तनको चाहिँ डोर्याउने परिस्थितिमा उभिएको छ, यो फरक कुरा भयो।
हजुर हजुर
जब रह्यो मेयर हर्क साम्पाङज्यूको जुन कुरा छ, त्यो असाध्यै हृदय विभोर भएर, त्यो भावुक भएर त्याग र समर्पणको अभिव्यक्ति हो।
हजुर हजुर हजुर।
त्यस्तो अभिव्यक्ति सामान्य मान्छेबाट, सामान्य चिन्तनबाट, सामान्य सोचबाट प्राप्त हुँदैन। उहाँको त्यो भिडियोमा अथवा त्यो क्लिपलाई अध्ययन गर्ने हर कोही त्यो राष्ट्रप्रति, माटोप्रति होइन, जनताप्रति जो समर्पित छ, उसको भावना नछछल्किकन रहन सक्दैन होइन। उहाँ चाहिँ त्यत्रो निष्ठा, त्यत्रो इमानपूर्वक यो राष्ट्रलाई, यो समाजलाई मेरो जीवनले एउटा योगदान दियोस्, मेरो योजनाले सफलता पाओस्। उहाँको त्यो भिडियोबाट, त्यो भावनाबाट म के बुझ्छु भने यो देशमा कुनै समुदाय छैन, यहाँ समुदाय छ त नेपाली समुदाय छ, यहाँ कुनै जात छैन, यहाँ सबै नेपाली जाति छ होइन। यो राष्ट्रमा बस्ने जम्मै नेपाली, कोही कुनै समुदाय जति पनि हामी छेत्री, बाहुन, राई, लिम्बू, मगर, गुरुङ होइन, शेर्पा, तामाङ, यो जति पनि समुदाय छौँ, हामी नेपाली समुदाय हौँ। हामी मेचीदेखि होइन दार्चुलासम्म होइन, उता चाहिँ लिपुलेक, कालापानी, लिम्पियाधुरासम्म जति पनि हामी नेपाली छौँ, हामी एउटै जाति हो, एउटै अभियान हो, एउटै भाषा हो, एउटै भेष हो। हामी सबै एउटा एका घरका दाजुभाइ छिन्नभिन्न भएर बसे जस्तो हाम्रो सम्बन्ध त्यस्तो हो। त्यसकारण हाम्रा करोडौँ हातहरू चाहिँ एकताबद्ध हुनु पर्यो, स्वार्थरहित हुनु पर्यो। यो राष्ट्र निर्माण, यो राष्ट्रलाई नै सिङ्गो एउटा शालीन शान्त बगैँचाको रूपमा विकास गऱ्यौँ भने हामी पनि शान्ति खोज्न कहीँ जानु पर्दैन। यो बुद्धको देश हो, यहाँ नै सबै कुरो प्राप्त छ। हामी स्वर्गीय भूमिमा छौँ, यसैलाई स्वर्ग निर्माण गरौँ। त्यसकारण हामी चाहिँ एकताबद्ध जानुपर्छ। रिस, राग, द्वेष सबै त्यागौँ, हामीले स्वार्थ त्यागौँ। सबैको जीवन समान हो, सहज जीवन। यहाँ कोही उच्चो निचो छैन, कोही माथिको छैन, कोही तलको छैन, सबै मान्छे हौँ, हामी नेपाली हौँ। हामी नेपालीहरूलाई चाहिँ एकताबद्ध भएर, राग द्वेष मुक्त भएर यो शान्ति भूमिमा एउटा स्वर्गमा विचरण गर्ने होइन, कथाहरूमा पाइने परीहरूको कथा जस्तै उहाँले चाहिँ त्यो आशय व्यक्त गर्नु भएको छ त्यहाँ।
किन यति भावविह्वल हुनुभएको रहेछ खासमा मेयर साहब चाहिँ केही बुझ्नुभयो?
होइन, त्यसको कारण एउटै छ, उहाँसँग असाध्यै भित्र गहिरो अन्तर्मनबाट निष्ठा छ, उहाँसँग लोभ छैन, उहाँलाई व्यक्तिगत अथवा पारिवारिक स्वार्थ पनि छैन। यो मेरो देश बनोस्, मेरो देशका सबै दाजुभाइहरू सुखी हुन्, सबै दाजुभाइहरू समृद्ध हुन्, यो विद्वेष, लडाइँ, झगडा, कलह यो सबै कुराको अन्त्य होस्, यहाँ भोको कोही नहोस्, नाङ्गो कोही नहोस्, शिक्षा दीक्षाबाट कोही वञ्चित हुन नपरोस्। उहाँको यति विशाल शैवाल त्यो समुद्र चाहिँ सोच छ, चिन्तन छ। त्यो कुराले उहाँ निष्ठापूर्वक, इमानपूर्वक इन्ची कुनै पदीय लोभ पनि छैन, व्यक्तिगत लोभ पनि छैन, राजनीतिक ढङ्गले एउटा स्वार्थ हुन्छ, त्यो पनि देखिँदैन क्या हर्क साम्पाङमा। त्याग, समर्पण, मेरो राष्ट्र बनोस्, यो राष्ट्रलाई अगाडि बढाउँ, सबै नेपालीहरूले चाहिँ एकाकार भएर क्या त्यो आफैमा राष्ट्रभन्दा परतिर अर्को कुरो छैन।
हो। अब
देश नै ठुलो कुरा हो, देशको समृद्धि नै ठुलो कुरा हो। देशको समृद्धिले नै हामी सबै नेपालीलाई चाहिँ एउटा अमन चयनको जिन्दगी दिन्छ, प्रगतिको बाटो दिन्छ। र यो शान्तिपूर्वक श्रम अभियानमा जाउँ, एक अर्कालाई दोषारोपण पनि नगरौँ, प्रेमपूर्वक हामी अगाडि बढौँ, सबै समुदाय नेपाली हो भन्ने यति कञ्चन, यति सफा पवित्र हृदयको अभिव्यक्ति हो त्यो। एउटा साँचो अर्थमा असल त्यागी र समर्पणले भरिएको एउटा नेताको, एउटा चिन्तकको, एउटा दार्शनिकको अभिव्यक्ति जस्तो लाग्छ मलाई।
अब होइन, उहाँले त्यो पुरा भिडियोमा के भन्नुभएको छ भन्दाखेरि अब हामी बाज्नु, लड्नु, लडाइँ झगडा पनि छोडौँ, यो जात त्यो जात, यो धर्म त्यो धर्म होइन भनेर पनि हामी नभनौँ, अब सबै मिलेर काम गर्नुपर्छ, यो देश बनाउनुपर्छ। तर मलाई त थुप्रै थुप्रै आरोप लाउँछन्, त्यो नभएको कुराहरूमा आरोप लाउँदाखेरि, नभएको कुराहरूमा लान्छना लाउँदाखेरि दुःख लाग्दो रहेछ भनेर भन्नुहुन्छ कि?
होइन, त्यो भावनात्मक कुरा नै त्यही हो। उहाँले निष्ठापूर्वक, इमानपूर्वक, लोभमुक्त भएर, तटस्थ रहेर होइन, धरान धरानवासी मात्रै होइन, सिङ्गो राष्ट्रको नेपाली जातिलाई, नेपाली समुदायलाई युनिफाइड रूपमा एकताबद्ध भएको माला जस्तो गाँसिएको। तपाईँलाई मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, मेची र चाहिँ लिम्पियाधुरा लिपुलेखसम्मका नेपालीहरू चाहिँ एउटै मालामा उनिएको पवित्र सोचले सबै प्रगतिको पथमा हिँडेको, हार्दिकता र प्रेमले भरिपूर्ण भएको त्यस्तो नेपालको परिकल्पना गर्नुभएको छ उहाँले।
हजुर हजुर। अब यहाँनिर जुन ठाउँमा उहाँ बसेर रुनुभयो, यो चिन्ने डाँडा थियो होइन, यो उहाँले त्यो बाइक र्याली गरेर जानुभएको थियो, केही उहाँको नजिकका साथीहरूले साथ पनि दिनुभयो बाइक र्याली, बाइक गुडाएर त्यहाँसम्म जानलाई। अनि झरी परिरहेको थियो, अब उस्तै अल्छी लाग्ने हो भने अब यो झरीमा के जानु, आज नजाने भन्न पनि सकिन्थ्यो, तर त्यो भएन, झरीमा भयौँ आयौँ हामी। तर यो जुन ठाउँमा आज चिन्ने डाँडामा सुम्निमा र पारुहाङको प्रतिमा बन्दैछ, जो चाहिँ मङ्सिर 2 गते साल्पा सिलिचुङको यात्रा गरेर साल्पा सिलिचुङबाट ढुङ्गा पानी र माटो ल्याएर मङ्सिर 9 गते शिलान्यास गर्दै हुनुहुन्छ, जो साल्पा सिलिचुङको लागि चाहिँ करोडौँ करोड चाहिँ सहयोग दान दिनुभएको छ, दाताहरूले दिनुभएको छ। सरकारी बजेट 1 रुपियाँ लाग्दैन, त्यहाँ चाहिँ 20-30 करोडभन्दा बढी नै सहयोग लाग्ने अथवा त्यहाँ चाहिँ लगानी लाग्ने भनिएको छ। अब त्यहाँनिर चाहिँ उहाँको भिजन कस्तो रहेछ भन्दाखेरि त्यो सुम्निमा पारुहाङको प्रतिमा मात्रै नबनाउने होइन, त्यहाँनिर समुदाय विशेषको पनि सानो सानो केही, मुख्य चाहिँ सुम्निमा पारुहाङ रहन्छ, त्यसको वरिपरिमा समुदाय विशेषको पनि आस्थाको केन्द्र सानो सानो बनाउने र त्यो आस्थाको केन्द्र मात्रै होइन, वरिपरि बस्ती जे जति छ त्यो बस्तीमा टिपिकल तरिकाको घर हुनुपर्छ होइन। यो कङ्क्रिटको भयो होइन, अथवा कङ्क्रिटकै भए पनि बाहिरबाट हेर्न लुक्स चाहिँ गाउँघरको झल्को दिने टिपिकल घर हुनुपर्छ। त्यसले गर्दा चाहिँ विदेशी पर्यटकहरू तान्न सकिन्छ होइन। विदेशी पर्यटकहरू आउँछन्, पिलग्रिमेजहरू आउँदाखेरि त्यो टिपिकल घर गाउँहरू हेर्न पनि आउँछ भन्ने उहाँको देखियो। अब यहाँ धेरै नै भिजन छैन मेयर हर्केको यस्ता त्यस्ता भन्ने कुरा काटे, यी रेणु दाहालहरू, तपाईँको रामकुने झाँक्रीहरू होइन, अरू अरू यही के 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 विश्वकर्मा अरे तपाईँ के उता त्यही सुनसरीकै पूर्व मिनबहादुर विश्वकर्माहरू, उहाँले विभिन्न कुराहरू भने, तर उहाँको भिजन हेर्नु त कति राम्रो।
मिनबहादुर विश्वकर्मा,
म त्यो पिलग्रिमेज त एउटा बन्दैछ, तर त्यसको साथसाथै तपाईँको टिपिकल गाउँ बनाएर पर्यटक तान्ने। अब यी सारा वृत्तान्त मैले भनिसकेपछि, यी यसरी बेली विस्तार लगाइसके पछाडि, मैले यो भिडियो राम्रो सुन्नु भएन कि भनेर फेरि मैले बेली विस्तार लगाएको। यो बेली विस्तार लगाइसकेपछि तपाईँलाई मनमा ठ्याक्कै के लागेको छ, के साँच्चै कि हर्कसँग भिजन बिनाकै रहेछ, के चाहिँ नै उनी चाहिँ भ्रष्टाचार गर्ने खालको अनियमितता गर्ने खालकै रहेछ त, कमिसन घुसखोरी भ्रष्टाचारी नै रहेछ त, के आरोप लान्छना लाउने खालकै व्यक्ति हो रहेछ त?
यो म निरन्तर भन्दै आएको छु। हर्क साम्पाङ भनेको कञ्चनजङ्घाको निर्मल निश्चल त्यो सफा पानी जस्तो हृदय भएको पात्र हुनुहुन्छ। त्यो चेतना पनि छ, त्यो ज्ञान पनि छ। यो मुलुक निर्माण गर्ने, यो मुलुकलाई साँच्चै नेपाललाई नेपाल बनाउने हो भने हर्क साम्पाङको दृष्टिकोणभन्दा बाहिरबाट त लडाइँ झगडा, रसाकसी, लुट्ने, कमिसन, दलाली तस्करी योभन्दा बाहिर हुँदैन। अघि तपाईँले प्रश्न सोद्धा नाम भन्नुभयो, धरानबाट प्रतिनिधित्व गर्नुहुने नेपाली काङ्ग्रेसका नेता मिनबहादुर विश्वकर्माले धरानका जनताले मेयर खोजेको कुल्ली कुल्ली हुनुभयो उहाँ भन्नुभयो होइन। अब धरानका जनताले खोजेको मेयर चाहिँ हर्क साम्पाङ हो, नेपालीहरूले खोजेको नेता त्यस्तो हो।
हो, नेपाली माटोले, नेपाली भूगोलले।
हो त्यो हर्क साम्पाङको जस्तो चिन्तन भएको नेता यो देशको प्रधानमन्त्री चाहिएको छ, जनताले खोजेको यो हो क्या। अब मिनबहादुरजीहरूलाई के थाहा, बीपीको सपना भन्नुहुन्छ, यहाँ मानव तस्करी चलेको छ होइन, भुटानी शरणार्थी काण्ड त्यस्तै हो। अब यी विभिन्न चाहिँ काण्डै काण्ड भ्रष्टाचारको पोको भित्र कमिसनभित्र बाँच्नेहरूले हर्क साम्पाङलाई राम्रो देख्दै देख्दैनन्, किनभने हर्क साम्पाङबाट कमिसनको अपेक्षा हुँदैन। हर्क साम्पाङको आत्मा रगतमै भ्रष्टाचार छैन, रगतमै कमिसनको चाहिँ चिन्तन छैन। हर्क साम्पाङ त्यो पवित्र पात्र हो, त्यो एउटा लिडर हो जसले नेपाल राष्ट्रलाई शान्तिपूर्वक यो श्रम र पसिनाले भिजाएर यो राष्ट्रलाई एउटा बगैँचा, एउटा सुन्दर बगैँचा, यो इन्द्रेणी इन्द्रधनुषीय राष्ट्र निर्माण गर्ने चिन्तन हर्क साम्पाङजीसँग छ। अब रह्यो पारुहाङ सुम्निमाको कुरा। अब कसैले पारुहाङ सुम्निमा भन्छन्, हामीले चलन चल्तीमा बुझेको शिव पार्वतीकै रूप हो भनेर पनि हामीले पढ्थ्यौँ केटाकेटीमा, हामीलाई त्यो सुनाइन्थ्यो, भला त्यही हो कि होइन। अब त्यो सभ्यता संस्कृतिमा अध्ययन गर्नेहरूले जानुन् होइन, अब त्यत्रो अध्ययता हामी होइनौँ।
बहसको विषय होला।
तर पारुहाङ र सुम्निमा भनेको त्यो एउटा सभ्यता, किराँत सभ्यताको यो देशको गहना हो। त्यो किराँत सभ्यताले मान्ने अपनाउने चाहिँ एउटा धार्मिक मार्ग हो, सभ्यताको मार्ग हो। त्यसो हुँदा पारुहाङ सुम्निमा एउटा चाहिँ लिम्बुवानको अथवा खमुवानको अथवा किराँतको मात्रै होइन, यो राष्ट्रको पशुपतिनाथ जस्तै एउटा अर्को पशुपतिनाथ भने पनि फरक पर्दैन। त्यसकारण त्यो पवित्र एउटा धाम बन्दैछ, एउटा तीर्थस्थल बन्दैछ। सहयोगी हातहरू धेरै छन्, संसारभरिबाट सहयोग गर्नुपर्छ, त्यो काम पुरा गर्नुपर्छ। अब त्यो सँगसँगै एउटा तीर्थस्थल भएपछि होमस्टे जस्तो चाहिँ टिपिकल चाहिँ बस्तीहरू निर्माण गर्ने, त्यो पनि मौलिक हुनु पर्यो। नेपाली सभ्यता संस्कृति सुहाउँदो, अझ हाम्रो चाहिँ 50-100 वर्ष अगाडिको समाजको वस्तुगत अवस्था कस्तो थियो त्यो ढङ्गका भवनहरू निर्माण गर्ने र त्यसलाई चाहिँ असाध्यै आकर्षणयुक्त गर्ने र संसारभरिका चाहिँ पर्यटकहरूलाई धरान बोलाउने, धरानमा आमन्त्रण गर्ने, धरानको त चाहिँ युगान्तकारी नयाँ परिचय निर्माण गर्ने दिशामा त्यो अभियानमा, त्यो योजनामा, त्यो सेटमा हिँड्नु भएको छ हर्क साम्पाङजी। अनि उहाँलाई आलोचना गर्नु त बेतुकको कुरा हो। जसले हर्क साम्पाङजीसँग सपना देख्दैन, सपना छैन भन्छ, योजना छैन भन्छ, उहाँहरूसँग भएको योजना चाहिँ कहाँ छ त होइन? जसले हर्क साम्पाङ योजना विहीन हो, योजना छैन, चेतना विहीन हो, चेतना छैन, त्यसो भए चेतना हुनेहरू चाहिँ को को हुन् त, के के गरे त? आज 35 वर्षदेखि यो सत्ता राजनीतिमा अथवा चाहिँ जो सत्ता प्रतिपक्षमा राजनीतिक पार्टीहरू निरन्तर गर्दै आए, 35 वर्षदेखि 20 वर्षदेखि जोडी आए भने त्यो खालको नीति योजना चाहिँ कहाँ एप्लाई भयो त? त्यो सपना कहाँ बाँडियो त? त्यो योजना कहाँ खाका कोरियो त? कहीँ पनि कोरिएन नि, त्यो देखिएन। त्यसकारण हर्क साम्पाङजी एउटा यति जिउँदो युवा हो जसले यो राष्ट्र 77 जिल्लालाई अथवा नेपालको सिङ्गो भूगोललाई पूर्वको चाहिँ पशुपति नगर, इलामको चाहिँ सिक्किमको बोर्डरदेखि हाम्रो लिपुलेक लिम्पिया धुरासम्मलाई एउटा साझा इन्द्रधनुषी फुलबारीको रूपमा विकास गर्नुपर्छ। नेपालीहरूमा भाइचाराको विकास हुनुपर्छ। सबै श्रम, संस्कृति, सभ्यता र सबै नेपाली मात्र एउटा जाति हो। त्यो नेपाली जातिलाई चाहिँ समुन्नत र एउटा सभ्यता, सुसंस्कृत, श्रम, यो सबै चाहिँ प्रविधि यो जोडेर राष्ट्र निर्माण गरौँ, सबै नेपाली लागौँ, यति पवित्र आह्वान छ हर्क साम्पाङजीको। अब यसलाई कुत्सित मनसायले एउटा कोखामा स्वार्थ भएको, अर्को कोखामा कमिसन भएको, अर्को चाहिँ कोखामा चाहिँ भ्रष्टाचारको ग्रन्थि पलाएको प्रवृत्तिबाट हर्क साम्पाङलाई बुझिँदैन।
होइन, अब उहाँले
हर्क साम्पाङलाई बुझ्न पख्नुहोस्, हर्क साम्पाङलाई बुझ्न आफ्नो पनि क्लेशरहित आत्मा हुनु पर्यो, क्लेश दोषमुक्त आत्मा हुनु पर्यो, पवित्र सोच हुनु पर्यो, राष्ट्र निर्माणको सोच हुनु पर्यो, देशभक्ति हुनु पर्यो। त्यो मनोविज्ञानले मात्रै, त्यो चेतनाले मात्रै हर्क साम्पाङलाई सजिलो गरी बुझ्न सकिन्छ। त्यसकारण उहाँको त्यो पवित्र निष्ठा र गतिशीलतालाई ठुला चाहिँ भनिएका राजनीतिक पार्टीहरूले पनि खेद्ने होइन, एउटा योजनामा दिने कुराले उहाँलाई चरम ढङ्गको असहयोग हुँदा मैले यत्रो त्याग गरेर राष्ट्रप्रति यति समर्पित हुँदाखेरि पनि चाहिँ मलाई असहयोग देख्नु, मलाई नै आरोप लाउनु, मलाई नै लाञ्छित गर्नु, यो चाहिँ सह्य भएन भन्दा एउटा निष्पाप होइन, निस्वार्थ निष्काम क्या गीतामा भनिए जस्तो छलकपट रहित निष्काम क्या राष्ट्र सेवा गर्दा पनि यो किसिमको लान्छना आउँछ भने मान्छे हो नि इन्द्रजी, मान्छे हो, भावनामा ठेस लाग्छ, आत्मा दुख्छ, आत्मा दुख्दा आँखा छचल्किन्छ, आँखा रसाउँछ।
यता आउनु अगाडि तपाईँ।
त्यसो हुँदा त्यो पवित्र यात्रामा म त तपाईँहरूको मिडिया मार्फत आह्वान गर्छु, सिङ्गो धरानवासी, सिङ्गो पूर्व क्षेत्र, सिङ्गो नेपाल, सिङ्गो नेपालका युवा युवतीहरूले, बुबा आमाहरूले, दाजुभाइहरूले हर्क साम्पाङलाई सहयोग गर्नुपर्छ, उनलाई त्यो काम गर्न बल दिनुपर्छ, उनलाई अगाडि बढ्न हौसला दिनुपर्छ, उनलाई अझै उत्प्रेरित गराएर यो राष्ट्रको नेतृत्व एकचोटि हर्क साम्पाङले गर्दा कस्तो कस्तो हुन्थ्यो होला, यो देशलाई कसरी अगाडि बढाउने अझ ठुला ठुला चाहिँ योजनाहरू उहाँको मगजमा होलान् भन्ने म चाहिँ कल्पना गर्छु।
पक्कै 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 पनि मैले आज धेरैजनाको बाइटले र बाहिर पनि सुने, धेरैले के भन्छन् भन्दाखेरि हर्क साम्पाङ जस्तो हरेक आमाले हरेक नारीले छोरा जन्माओस् भनेर धेरै महिला दिदीबहिनीहरूले भनेको सुनियो। त्यो भिडियो रेकर्ड पनि छ मसँग। र हर्क साम्पाङ नै भन्नुभएको छ, यो हर्क साम्पाङ रोएको होइन, यो म रोएको होइन, मेरो आँखाबाट देश रोएको हो, देशको अवस्था रोएको हो भन्नुभएको छ। अब एउटा बहालवाला मेयर, त्यो पनि उपमहानगरपालिकाको होइन, अब पोर्टफोलियो हेर्ने भए माथि नै पुग्छ उपमहानगरपालिकाको मेयरको। अब महानगरको त एउटा राज्यमन्त्री सोसर हुन्छ होइन, उपमहानगरको पनि ठुलै हुन्छ। अब मेयर जस्तो मान्छे रोएर हिँड्नुपर्ने होइन, यो कस्तो विडम्बना सर।
होइन, अब यो तपाईँ हामी हर्क साम्पाङजी प्रत्यक्ष रूपमा आफूले सारा पीडा एउटा नेतृत्वमा बसेर अनुभूत गरेर त्यो राष्ट्रप्रति समर्पित एउटा अभियानमा चाहिँ भाँजो हाल्ने प्रवृत्तिदेखि उनको बुद्धिदेखि दया व्यक्त गरेर त्यो असाध्यै भावुक हुनुभयो, आँखाबाट आँसु झऱ्यो। तर यो देशमा करोडौँ नेपालीहरू प्रत्येक दिन रोएका छन्, त्यो हेर्ने कोही छैन। अब त्यो हेर्ने आँखा भनेको हर्क साम्पाङको आँखा मात्रै हो। हर्क साम्पाङले मात्रै नेपाली जनता रोएको बुझ्न सक्छ, नेपाली जनताको दुःख बुझ्न सक्छ। हरेक आमाहरू रोएको, नेपाली जनताहरू आम उत्पीडित गरिब सर्वहारा वर्गका जो चाहिँ उत्पीडित जनसमुदायहरू हुनुहुन्छ, त्यो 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 समूहको भावना र त्यो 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 समूहको वेदना हर्क साम्पाङजीको आँखाले, हर्क साम्पाङजीको आत्माले मात्रै पढ्न सक्छ। यो सर्टेन स्वार्थमा रमाउने, झन्डा हल्ला र ठुलै मान्छे भए, एउटा मन्त्री हुँदा महाराजा जङ्गबहादुर नै भए कि भनेर सोच्ने, जनतालाई नगन्ने प्रवृत्तिको राजनीति गर्ने, चुनावका लागि मात्रै, चुनावदेखि चुनावसम्म मात्रै सोच्ने प्रवृत्तिले हर्क साम्पाङजीको अभियानलाई बुझ्न पनि सक्दैन, हर्क साम्पाङजीको भावनालाई सम्बोधन गर्न पनि सक्दैन। मैले अघि भने नि, ठुल्ठुला नेता, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारले त्यो धरानमा एउटा पागल मेयर रहेछ भन्नुभयो होइन। यो धेरैतिरबाट लान्छना छन्, तर चाहिँ असल चिजले सत्यले नै हजार पटक डढ्नुपर्छ। त्यसकारण त्यो तागत हर्क साम्पाङजीसँग छ। अब हर्क साम्पाङ एक्लो हुनुहुन्न, देशभरिका युवाहरूले सोच्दैछन्, देशभरिका दिदीबहिनीहरूले सोच्दैछन्। तपाईँ हामी पनि हिजो विभिन्न विधामा, विभिन्न क्षेत्रमा, विभिन्न विचारमा, विभिन्न पार्टीमा अनुबन्धित भएका मान्छेहरू पनि आज हर्क साम्पाङजीलाई बुझेर हामीले चाहिँ उहाँको अभियानलाई साथ दिनुपर्छ, उहाँलाई सहयोग गर्नुपर्छ भनेर आज हामी पनि अगाडि आइसकेका छौँ। त्यसो हुँदाखेरि अब हर्क साम्पाङजीले दरिलो आत्मबलका साथ आफ्नो योजनाहरूलाई अगाडि बढाउनुपर्छ। चाहे मेयर हुनुहोस्, चाहे भोलि मुख्यमन्त्री हुनुहोला, चाहे माननीय हुनुहोला, चाहे राजनीतिमा जनताले पत्याएन भने पनि एउटा राष्ट्रव्यापी हामी तपाईँ हामीको एउटा साझा एकताले यो विचारलाई एउटा कल्पवृक्षको रूपमा अगाडि बढाउने यात्रा चाहिँ तय गर्नुपर्छ। त्यो टिमको नेतृत्व हर्क साम्पाङजी नै हुनुहुनेछ। उहाँकै नेतृत्वमा हामी त्यो अभियानलाई पुरा गर्छौँ भन्ने हामीले पनि अठोट साधेर उहाँको पक्षमा वकालत गर्न आइपुगेका छौँ।
त्यसो हुँदा हर्क साम्पाङजी असाध्यै शालीन, नुहाउने घिउ जस्तो चाहिँ आत्मा भएको एउटा सरल पवित्र मन भएको र नेपाललाई साँच्चै मौलिक ढङ्गले विकास गरियो भने, मौलिक योजनाका साथ अगाडि बढियो भने, श्रम संस्कृतिको विकास गर्दै यसलाई चाहिँ अगाडि लान सकियो भने नेपाल बन्छ भन्ने उहाँले त्यो सपना देख्नु भएको छ। त्यो सपना पुरा गर्न सारा नेपाली युवाहरूले आफूलाई रिथिङ्क गर्नुपर्छ, एकचोटि सोच्नुपर्छ र हर्क साम्पाङको यो महा राष्ट्रिय चाहिँ मुक्ति, राष्ट्रिय विकास आन्दोलनमा, राष्ट्र निर्माणको अभियानमा एकाकार भएर अघि बढ्नुपर्छ भन्ने म चाहिँ अभिमत व्यक्त गर्न चाहन्छु। र हर्क साम्पाङजीलाई सारा नेपालीले बोलेर भए पनि, श्रम दिएर भए पनि, साथ दिएर भए पनि हर कोणबाट उहाँलाई उच्चतम काम गर्ने हौसलाका साथ निरन्तर अगाडि बढ्ने प्रेरणा मिलोस्, म पशुपतिनाथसँग प्रार्थना पनि गर्न चाहन्छु।
हस् हस्, thank you sir.
हस्, धन्यवाद, नमस्कार।